आशिष नउठे। ए मान्छे नउठ्ने अल्छी।
ओए
नचल्न कस्तो नचल्न बे यार भने मान न।
उठ
अनि म उठ्दैन।
हेर्न,
ए
हेर
जिसिएस मसँग
8 बजिसक्यो।
त्यो कत्ला दिनु।
त्यो हत नकाट है तिमीले, नताने नकाट। त्यही त
बुढी त के हुन्न के बुढी खान नि गाडी।
अहिले माछा टोक्ला नि फेरि।
लेखाइलिएन कि म त्यो फाल्नु नगर्ने जस्तो मैले मारिरहन्छु कि माछा।
खै
यसलाई कहाँ फाल्ने रे?
मलाई त यस्तो पिरो
लगाइदियो मेटेरियल त हेर्नु है, पुरा खुर्सानी गरेर।
एकचोटि खानु त चारमा पार के।
3-4 बजीसम्म त 6-3 महिना छुट्टी दिएको छ।
माछाको झोल खान लाग्छन्। कस्तो छ सुमित?
जपुलिङ लाग्यो।
झोल चाहिँ पुऱ्याएर खानु, झोल अलिकति बच्या छ, दाल खाने छ।
मर्निङ सबजना सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले बिहानको मौसम अहिले देख्नुहुन्छ यतातिर अझै अहिले सूर्य उदाएको छैन, उतातिर देख्नुहुन्छ पुरै घरकोबाट चाहिँ पुरै धुवा निक्लिरहेको छ उतातिर चाहिँ। लाइक अहिले उता बादल चाहिँ रातो रातो भइरहेछ होइन। अब दुईवटा कपडा धुन छन्, अब दुईवटा कपडा चाहिँ धुम। साबुन चाहिँ यहाँ छ, कपडा चाहिँ दुईवटा मात्रै छ, दुईवटा मात्रै धुने अहिले। मुख पनि धोइसकेँ मैले त पुरै बिहान बिहान उठेर धोइसकेर पनि सुकाइसकेको छु मैले। अहिले हिमाल चाहिँ भर्खर उठिसकेको छ, उसले पनि कपडा धुनको लागि ल्याइसक्यो कपडातिर, र उसले अब भर्खर उठेर चाहिँ मुख धुन लगाएको छ। त्यतिर देख्नुहुन्छ अझै केटाहरू चाहिँ अझै उठेको पनि छैनन्, अब गएर चाहिँ उठाउँछु म। लाइक घाम घरभित्र पसिसक्यो, अझै उठेको छैनन्। हेलो हेलो, ए 10 बजिसक्यो उठ्ने होइन? 10 त बजेन, 8 बज्यो, 8 बजिसक्यो उठ। ओए यत्रो सुन्यो, घाम आइसक्यो ओछ्यानमा, भित्र बसिसक्यो घाम। गणितको हल गरेर सुतिहाल्छ नि काली छन् लास्ट पर्छन् यार केटाहरूले, जोराको सुति खाएर सुतिहाल्यो त्यही नै। घामभित्र बसिसक्यो, यिनीहरू चाहिँ अझै उठ्दैनन्। अहिले पुरै घाम लागिसक्यो सब ठाउँ, बिहानको सनराइज भयो। चाहिँ उठेर ब्रुस पनि गरेको छैन मैले त, अझ कोलगेट पनि भयो। यति पो हुन्छ सुत्तोहरू। ब्रुस पनि गरिसकेँ। अब यिनी केटाहरूले चाहिँ उठाउनु लागेको छ अझै। अब खाने टाइम पनि भयो, लाइक 7:43 भइसक्यो। उठ्यो क्या?
आशिष नउठे। ए मान्छे नउठ्ने अल्छी।
ओए
नचल्न कस्तो नचल्न बे यार भने मान न।
उठ
अनि म उठ्दैन।
हेर्न,
ए
हेर
जिसिएस मसँग
8 बजिसक्यो
12 बज्छ नि। 2 बजेको मान्छे 12 2 बज्छ।
त, 2 बजे आयो।
छोडिदिए यार।
अलि खाना खाएर त उता बोलाउनु अलिक ढिला हुन्छ अहिले।
अब
सुत्नु त्यो छोड,
रातभरि गोरी हिँडिहाल्दै फेरि सुत्ने।
अब एकैचोटि हो।
होइन ड्राइभर सुतिरहेको।
त्यही त
नगर त
हेमन्ते उठ नजिस्को उठ त सुत्ने सासिस
कम्मल पुरा के चुलाएर
उठ के भयो, अलिक खाने बेला भयो, खाएर सुत भन्नु अघि नै भन्नुहुन्थ्यो, अघि नै खाना आइज भन्नुहुन्थ्यो। हामी त
कम्मल त यहाँ पुरा दुइटै
मान्छे फेरि सुत्छ होला। ल
सुतेर गएपछि पेत्रा मेरो होइन।
ब्रस गरिरह, एउटा उता दुइटा फेरि मुख धोइरहनु उता दुइटा भित्र छन् अझै। फेरि गएर सुतिस्? अरे कोलगेट गर्न आज दुइटा मिक्सड पो। यी त जस एउटा अचार छ, त्यहाँपछि रोटी छ, लाइक चिल्ला रोटी अनि साग हालेको। सबले खान लागेको छन्, कोहीले मुख धुँदैछन्, कोहीले ब्रस गरिसकेको छ। अब म चाहिँ खान्छु मेथीको पराठा। लगाऊ कि त्यहाँबाट ल्याइदिनु त, उनले खानिसक्यो।
बस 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 बस।
माछा आइसकेको छ।
बनाउने हो कि 1 किलो ल्याए?
अहिले बनाएर राख्नु त भयो।
अँ त्यही बनाउने हो कि 1 किलो ल्याएको
यो भिडियो के लास्ट अपलोड गर्दैछ कि इक्जाम
अहिले देखिन्छ, अहिले यहाँ देखिन्छ हिमालय माछो ल्याइसकेको छ। Check this out. बिहानबाट हराएर अहिले माछा आइसकेको छ, बल्ल ल्याएर
हराएर पाएको हामी चटपट खान गएको थियौँ।
ट्याक्क ल्याउनुहुन्छ। माछो गयो।
माछा खाने केटा अब भरे हो क्या?
छजना भाग ला, म हालिदिन्छु आशी तिम्रो। मैले दिन छ कि ल, मैले दिन्छ तिमीलाई।
ए 50 रुपियाँ दिन्छ त्यो।
50 रुपियाँ हो कि तिमीले दिने? ल ल ल ल
होइन कि यही माछा खामा केटा किन डबल खर्च गर्ने?
यहाँ कतिवटा माछा देख्नुहुन्छ? एउटा माछो, दुईवटा माछो, तिनवटा माछो, चारवटा माछो ल्याएछन् यिनीहरूले।
400 भाग छजनाहरूले खान्छ के घरमा
त्यही त अगाडि
400ले 6जना भागमा लाग्यो।
केटाहरूले उतातिर माछा पखाल्न लागेको देख्नुहुन्छ।
त्यही दिन त त्यही
मलाई झिक्नु
त्यो कत्ला
दिनु एक्लै बादलले खान्छ, एक्लै बादलले
के रे
राई राई आशी तिमीले माछा बनाउन आउँछ आउँछ
खान्छ।
उसलाई आउँछ सन्जु राम्रो गर्छ। सन्जु ओए, सन्जु बिचार
हेर्दा काँडा बाँडा
माछो ल्याएको? यो घर पालुवा हो कि गाडामा पाइन्छ?
पालु
पाल्लो
पालुवा हो पोखरीमा।
पोखरीमा
ओइ त्यस्तो नगर्दै मर्छ अहिले।
अहिले जस्तो गर नि, हेरौँ कि हामी पनि यहाँनिर तिमीले मात्र हेर्ने र
यसमा काँडा रहने कि ठेट बस
एउटा त बाँचेको थियो नि त्यहाँ, फत्र फत्र गरेको थियो नि, देखा थाहा देखा।
हट न उता के गोली जोक्ति पिर्काम बस्छ
त्यो हत नकाटे तिमीले, नजाने नकाटे।
है।
त्यही त
बुढी के हेर्न के बुढी खान नि यहाँनिर
अहिले माछा टोक्ला नि फेरि।
लेखाइलिएन कि म त्यो फाल्नु नजाने जस्तो मैले मारिरहन्छु कि माछा
ए हल्ले
खै हल्ला न हल्ला न।
यो माछा दामी हुन्छ कि
हो कि मामा?
एकछिन हल्लिरहेछ भर्खरै, बेला बेला हल्लिन्छ, बल्ल सास आउनु लाग्यो।
हामीले नि एउटा यत्रै ल्याएको थियौँ यार। यो शीतले मासु हो कि
अहिले माछा नदेखा जस्तो गर नि यार, केटाहरूले नकाट्ने कि
शीतल माछो
यो सस्तो पर्छ कि 400 रुपियाँ किलो,
फेरि म निकालिदिन्छु
बोकेर के भएको छैन।
बजारको जस्तो हो र यहाँ नि।
यो त गुदी निकाल्यो।
आधा किलो 1 किलोमा यहाँ यत्रो
त्यो हेरौँ त्यो भित्र
पागल, यसको पेट यति हो त।
अन्डा छ भने अन्डा पनि खिचुर खिचुर पार्ने हो र।
अँ म त्यही त नि यार।
पागल के निकाल्छस्, निकाल ल।
कस्तो बुढी रहेछ र।
छ दिदी।
भरे खाइदिन्छ कि भरे तातो झन्
ए अहिले बनाएर राख्ने
यस्तो यस्तो काटे छैनौ क्या तिमी त?
खै यो मान्छेले के काटेको काटे
अहिले अन्डा फुटालो नि
फुटाल त नि त अन्त।
नफुटाले। सन्जु कहाँ हो र?
माछा भएर हेर्न त्यो कस्तो देखियो त्यो हरियो देखेको त्यसमा पछाडि
सुमित अहिले खाना खाँदैछन् टक्क मोबाइल हेर्दै।
डाल्छ नि
कोतरी धुनु अहिले फेरि
ए गनाउँछ नि बस्नीमा नगर।
त्यही त धुनु के त्यसले कोतरी
जाऊ अस्ति
अस्ति नै तिमीले काट्यो?
टक्क टक्क पार कि
सन्जुले यस्तो मजाले काटेको थियो यार।
छोड्न सबैको छाडेर ल
सन्जु आउन छिटो, यसलाई कहाँ फाल्ने रे?
मलाई त
बन्यो नि अहिले।
फेरि फाल्नु भयो।
काँडो सिलाउनु सक्दैन
त्यो सुमितले पनि खाना खाँदै तिर ऊ माछा कत्लाहरू गरेछन्, कत्ला फाल्दैछन् माछाको। म चाहिँ एकछिन भात खान्छु। मैले खाइसकेर केटाहरूले खाँदैछन्। आशिकको खानेको स्टाइल चाहिँ तर खतरा लाग्छ मलाई।
साथीहरू साथीहरू दाम दाम अब आज
तातेका यसले खाना कस्तो सोच गरेर हेर न। उता माछा गरेर देखाउनु उतातिर।
65 रुपियाँ तिरेपछि यत्रो खाना पाइन्छ।
के
आयो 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 तिम्रो साथी आयो।
चम्केर म आया कुकुरो लानेर
गरम मान्छे आउँछ
त्यो कौवा हो नि के कस्तो।
कुकुर आएको डरा हो त्यो घर क्या।
हामी अनि खाना खाएर आइसकेको थियौँ। खाना खाएर आएर एकछिन यहाँ ऱ्याप स्याप हान्यौँ, जस्तो यहाँ रुममा बस्यौँ एक दुईवटा ऱ्याप स्याप गेम, ऱ्याप स्याप भनेर एकछिन जोक केटाहरूसँग हुन्छ नि बिटमा यसरी रमाइलो गऱ्यौँ एकछिन। लाइक अहिले लगभग साँझको टाइम पनि भइसक्यो, एकछिन सुत्यो के के गर्यो, साँझको टाइम पनि भइसक्यो। अहिले उतातिर सुमितले उता मोबाइल चलाइरहेको छन्। विनोद नि ऊ भर्खर उहाँ रुमबाट भर्खरै आएछ सुतेर। आउँछु रुकेन त मेरो भाइ। ऊ त्यो घर गयो।
त्यहाँ केटीहरू पनि बस्छन् एमसिसी।
अनि त्यस्तो केटीहरू पैसा लाग्ने आइसकेको छौँ। यतातिर देख्नुहुन्छ हामी केटाहरू चाहिँ यतातिर बसिसकेका छन्। जस्तो हामी पसलमा आएको अहिले चटपट चटपटी खाने भनेर
हिमालको पैसा सक्ने
अहिले उहाँ पोला ल्याइसकेको छ।
होला फेरि कति
अनबक्सिङ हानमै गए।
अनबक्सिङ एक घन्टा खाउँ क्या, किन एउटा खाने
कति रुपियाँ छ पऱ्यो? 10 रुपियाँ।
पिरो होला होइन छ।
राम्रै छ यस्तो पिरो।
ए लगाइदियो मेटेरियल त हेर्नु है, पुरा खुर्सानी गरेको छ।
एकचोटि खानु त चारमा पार क्या
ल
जुडो मलाई भनिसक्यौँ। औ छैन
चटपट चाल्नु भन्नुहोस् न।
चटपट खाएर आइसक्यौँ हामी घरतिर।
यता देखा कि यता एकछिन म बोलिदिन्छु सुशीलको भन।
लाइक यतातिर देख्नुहुन्छ ल
सुशीलले आज फाइनल 30 रुपियाँको 130 रुपियाँको चटपटी खुवाएर आयो।
यसलाई धन्यवाद। भलकमा पैसा आएको थियो अरे 100 रुपियाँ, त्यही 130 रुपियाँ थपेर होइन टक्क सुनाएको है भलकमा। हेर्नु सुशील
यसले चाहिँ झुट बोलेको छ किनकि यसको पैसा मैले यसलाई 10 रुपियाँ दिन्छु अझै। अब यो फेरि अब के भनौँ मैले यसलाई यार,
मासु बोकिरहेको देख्नु 10 रुपियाँ रे, 20 रुपियाँ हो कि त्यही भयो नि।
के को 20 रुपियाँ
रुख हिसाब गर्ने हो रुख।
हो ल घर
ओइ भाग लाग्दा कति भइरहेको थियो अरे सुमित? 30 त छिटो
32 रुपियाँ।
20 रुपियाँ त पाल्नुहोस् के भाइ।
किन भन्नु भाइ भन्ने अझ सँगै भन्ने बिरालो गाली गर्ने यस्तो मलाई भन्ने।
राम्रो त्यो दबाई त्यो खाने पनि रुगा सुगा सब ठिक हुन्छ।
अब भिडियो बनाउने
म त मासु भनिरहेको थिएँ त्यो त
मासु होइन,
माछा
माछा पनि होइन,
आलु हो के दामी छ।
आलु
आलु अहिले यो बादमा यो बनाए
तपाईँ खानु माछा?
यहाँले खानु
भइसक्यो। अब खाने बेला पनि भइसक्यो। आशिष यहाँ बसिरहेको छन्, मौज छ।
बहुत छ है साथीहरू,
उतातिर मोबाइल चलाएपछि साथीहरू उतातिर छन्।
सिकाइरहनु भएको छ हामीले चाहिँ हामी चाहिँ एकदम
आफ्नो जीवनमा भोगेका कुरा हुन्छ नि, त्यो कुरा चाहिँ आफ्नै सिकाउनु छ, आफ्नो मनदेखि नै त भाग्दैछ।
अङ्कलले सेयर गरिरहनु भएको छ हामीलाई।
किन त्यो
2 4 6 एउटा सुशीलले
पूजा खान्छु म, लैदिन्छु सबै।
किनभने खाने मान्छेलाई होइन र त्यो भनेर हो।
हजुर हजुर,
अलग म ल्याइदिएको छु, यिनीहरूलाई ल्याइदिएको छु कि।
हुन्छ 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 हजुर। उसले फेरि माछा हाल्दैछ। तिमीहरू बाहिर बसेर खाने हो कि भित्र?
बाहिर
बाहिर के
बाहिर खान्छौ?
टाइम पऱ्यो।
भात बसालिसकेको छौँ आज फेरि देख्नुहुन्छ।
इन्जोय गर्ने समय त 6-3 महिना छुट्टी दिएको छ।
राम्रो सबैले बराबर खाएको राम्रो।
आज माछाको झोल खान लाग्छन्। कस्तो छ सुमित?
नपुगिनु लाग्यो मलाई।
दामी आशिष माछाको झोल।
दामी छ सुशील भाइ
पानी भरिदिनु।
ल अहिले म चाहिँ शाकाहारी। यहाँ छ आलु र चना गेडा छ, अचार छ, दाल छ। अब खाउँ।
झोल चाहिँ पुऱ्याएर खानु, झोल अलिकति बच्या छ, दाल खाने छ।
भात खाएर भइयो देख्नुहुन्छ। अहिले हिमालय खाँदैछ, यतातिर सुमितले पनि खाँदैछन्। सुमित अलवेज चाहिँ सुस्त मजाले खान्छन् आफ्नै धुनमा, आशिष पनि खाँदैन उतातिर। यसले चाहिँ भाँडा माझ्दैछ अहिले। साढे दही भाँडा यहाँ राखिसकेँ फालेर आशिकले खाँदैछन्।
बिलले कहाँबाट राखिदियो हेर्नु।
तर 6 बजेभन्दा पहिला पक्कै उठ्नु।
खानसान खाएर रुममा पनि आइसकेँ, अब सुत्ने बेला पनि भयो होइन। आजको लागि चाहिँ यति नै। Thanks for watching. Video भन्नु लाइक गर्नु, सब्सक्राइब गर्नु नभुल्नु, कमेन्ट गर्नु चाहिँ नभुल्नु। अहिलेको लागि बाई।